कतै यो उपेन्द्रको वर्चस्वको राजनीति समाप्त गरेर त्यो कुर्सीमा सिके राउत बसाउने छाटकाट देखिसकेपछि बदला र प्रतिशोधको आगोमा जलेर सायद रेणु यादवले उपेन्द्र यादवको हक हितको निम्ति त्यस्तो वक्तव्यबाजी गरिन् कि मनोहर कहानी या राम कहानी रचेर मधेस भन्ने छुट्टै देश छ, यसको छुट्टै अस्तित्व छ भनेर अन्ततगत्वा नेपालबाट यो तराई क्षेत्रलाई अलग थलग बनाउनको निम्ति जुन ग्रान्ड कन्सपिरेसी भएको छ त्यसको हिस्सा अन्तर्गत कहिले त्यहाँका मुख्यमन्त्री राउतले नेपालको राष्ट्रिय झन्डा झुकाएका छन् मोदी आउँदाखेरि, घरि के गरेका छन्, घरि के गरेका छन्। अब मोदीले तुरन्त मधेस भन्ने प्रदेश डिक्लेयर हुनासाथ बधाई पनि दिएका छन्। मोदीलाई के को खसखस नाना नौरङका कहानी छ र त्यही बेलामा पनि साम्प्रदायिक कुरा गर्ने टाइपका मान्छे हुन् उनी। र लालबाबु यादवको कुनै त्यस्तो लामो पोलिटिकल करियर छैन।
लालबाबु राउत,
यो 63को आन्दोलनपछि मधेसीहरूको सङ्गतमा मधेसी दलमा आबद्ध भएर उनले तरक्की गरे र उनी एक हिसाबले भन्दा एक डेढ दशक अगाडिसम्मका मामुली मास्टर हुन्।
पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद युवराजजी र तपाईँको प्रतिष्ठित च्यानल PNP मिडियाप्रति हार्दिक आभारी छु।
अस्ति भर्खरै प्रदेश सभाले बहुमतले पारित गरेको मधेस प्रदेशको राजपत्रमा चाहिँ चुच्चे नक्सा नै गायब भएछ। मधेसको बारेमा तपाईँ अहिले पछिल्लो समय निरन्तर बोल्दै आउनुभएको छ होइन, यो सुनियोजित हो कि उनीहरूले त मिस्टेक भयो भन्ने कुरो गरेका छन् होइन, र त्यसलाई सच्याउँछु भनेका पनि छन्।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, यो सुनियोजित तरिकाले चाहिँ मिस्टेक होइन, पहिला लुकाइयो, अब पछि विवाद आए पछाडि चाहिँ फेरि थप्छन् होला?
यस्तो अब यो मधेस प्रदेश भनेर अहिले जो डिक्लियर छ त्यो भूभाग भनेको नेपालको तराईको भूभाग हो। हिमाल, तराई, पहाड नेपालका अभिन्न अङ्गहरू हुन् र पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ भन्ने टाइपको गीत पनि हामीले सुनेर आएका छौँ। त्यस कारणले गर्दाखेरि यो मध्य देश जस्तो सुनिने गरी मधेस राखेर एउटा काल्पनिक कहावत मनोहर कहानी या राम कहानी रचेर मधेस भन्ने छुट्टै देश छ, यसको छुट्टै अस्तित्व छ भनेर अन्ततगत्वा नेपालबाट यो तराई क्षेत्रलाई अलग थलग बनाउनको निम्ति जुन ग्रान्ड कन्सपिरेसी भएको छ त्यसको हिस्सा अन्तर्गत कहिले त्यहाँका मुख्यमन्त्री राउतले नेपालको राष्ट्रिय झन्डा झुकाएका छन् मोदी आउँदाखेरि, घरि के गरेका छन्, घरि के गरेका छन्। अब मोदीले तुरन्त मधेस भन्ने प्रदेश डिक्लेयर हुनासाथ बधाई पनि दिएका छन्। मोदीलाई के को खसखस होइन, यो त हाम्रो आन्तरिक मामिला हो। र अहिले मोदीले बधाई दिएका छन् बकाइदा, यो आपत्तिजनक विषय छ।
मोदीले पनि बधाई दिए।
र अहिले यो मधेस प्रदेशले जसरी उसले नक्सा प्रकाशित गरेको छ त्यो नक्सामा चाहिँ नेपालको चुच्चे नक्सा छैन, अर्थात् कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको भूभागलाई त्यो नक्सामा अङ्कित गरिएको छैन भन्ने जो कुरा छ त्यो भुलवश होइन, जानी जानी लापरवाहीपूर्ण तरिकाले होइन, सुनियोजित तरिकाले त्यो गरिएको हो। खबरदार, म भन्न चाहन्छु त्यहाँको मुख्यमन्त्री, त्यहाँको प्रशासन, त्यहाँको गभर्नर, प्रदेश प्रमुखलाई स्पष्ट रूपमा चुनौती दिन चाहन्छु। तपाईँहरूले यो सब कुराहरू नाटक गरिरहनु भएको छ, तपाईँले नेपाली जनताको नाडी छामिरहनु भएको छ। अब जनताको प्रतिक्रिया रियाक्सन तातो आएन भने त्यही नक्सा सदर गरेर लाने, तपाईँले भने जस्तो रियाक्सन कडा आयो भने अहिले जस्तो कि मार्केटमा ठुलो प्रतिक्रिया र हङ्गामा आइसकेपछि शिर झुकाएर होइन भुल भएछ, अब त्यो भुललाई सच्याउँछौँ, हामीलाई माफी मिना गर्नुहोला भन्ने टाइपले जो अभिव्यक्ति दिएको छ ठिक छ, भुल चाहिँ तुरन्त सच्याउनुहोस्। चुच्चे नक्सा सहितको नक्सा नेपालको हो र यसमा गडबडी र गद्दारी गर्ने यो जुन सुनियोजित खेल छ यो चाहिँ सिके राउतवाला डक्ट्रिन र रेणु यादववाला डक्ट्रिनकै निरन्तर रूप हो।
ओके, सिके राउत र रेणु यादवको प्रसङ्ग यहाँले कोट्याइहाल्नुभयो होइन। आजको मूल प्रसङ्ग पनि हामी यही तराई केन्द्रित अहिलेको पछिल्लो विवादलाई चाहिँ उजागर गर्ने प्रयासमा छौँ होइन। म यहाँ मूल विषयमा आउन चाहेँ होइन। जस्तो अस्ति मात्रै रेणु यादवले होइन, मन्त्री रेणु कुमारी यादवले चाहिँ गौरमै गएर अर्को गौर नरसंहार मचाउन नपरोस् भनेर सिके राउतलाई चाहिँ लगभग लगभग ज्यानै लिने चेतावनी दिएको भन्ने कुरा अहिले आम सञ्चार माध्यममा आइरहेको छ, उहाँको भिडियोहरू पनि आइरहेको अवस्था छ होइन। तपाईँले चाहिँ त्यसलाई अलिकति फरक कोणले विश्लेषण गर्नुभएको छ कि रेणु यादवले त्यो गौर हत्याकाण्डलाई जसरी प्रदर्शन गर्नुभएको छ त्यो चाहिँ त्यो पनि एउटा पार्ट अफ the conspiracy नै हो अथवा मधेसलाई चाहिँ टुक्र्याउने पार्ट अफ the conspiracy अन्तर्गतै यो आएको हो, सिके राउतलाई चाहिँ प्रभोक गर्न खोजिएको हो भन्ने कुरा सायद तपाईँको रहेको छ होइन। यसलाई कसरी हेर्नु भएको छ अलिकति विस्तृत रूपमै जाउँ।
अघि मैले भन्दा भन्दै एउटा कुरामा अलिकति मैले ओभरल्याप गरेको छु। यो 2 नम्बर प्रदेश भनेर हामीले चिन्थ्यौँ, त्यो प्रदेशलाई अहिले मधेस प्रदेश भनिएको छ र त्यसको मुख्यमन्त्रीको स्ट्याटस कुर्सीमा रहनुभएका लालबाबु राउत, जो कुनै समयको एउटा मामुली लेक्चर हुनुहुन्थ्यो ठाकुरराम बहुमुखी क्याम्पस वीरगन्जको, र उहाँ विवादमा जोडिएको मान्छे हो। नेपाली झर्रो भाषामा होइन, पहिला पनि विवादमा जोडिएका मान्छे हो,
विवादमा भन्नाले अहिले कि पहिला? अहिले त साइकलमा विवादमा पर्नुभयो
होइन, अनेक अनेक विवाद छ उनको, नाना नौरङका कहानी छ र त्यही बेलामा पनि साम्प्रदायिक कुरा गर्ने टाइपका मान्छे हुन् उनी। र लालबाबु यादवको कुनै त्यस्तो लामो पोलिटिकल करियर छैन।
लालबाबु राउत।
यो 63को आन्दोलनपछि मधेसीहरूको सङ्गतमा, मधेसी दलमा आबद्ध भएर उनले तरक्की गरे र उनी एक हिसाबले भन्दा एक डेढ दशक अगाडिसम्मका मामुली मास्टर हुन् र उनको भाग्योदय चिट्ठा खुल्यो र उनी लटरी लाएर तालुमा आलु लागेर भएर उपेन्द्र यादव र रेणु यादवको चाकडी गरेर अहिले मुख्यमन्त्रीको कुर्सीमा छन् र त्यो कुर्सी उनले डिजर्भ गर्दैनन्, त्यसको लागि उनी उपयुक्त मान्छे होइनन् भनिसकेपछि अब म यतातिर आउँछु। तपाईँले सही प्रसङ्ग उठाउनुभयो, यो के हो त आखिर? अर्को गौर घटना घटाउँछु भनेर हिन्दीमा रेणु यादवले भाषण गरेकी छिन्, कडा शब्दमा कुरा गरेकी छिन्। यसो सुन्दा सिके राउतको विखण्डनकारी गतिविधिलाई ललकारेको हो कि अथवा नेपाली राष्ट्रिय स्वाभिमानको ध्वजा फहराउन खोजेको हो कि भन्ने भ्रम झाँसा पनि दिन खोजिएको छ। तर कुरो त्यो होइन। यहाँनिर दुई तिनवटा आशंका गर्न सकिन्छ। एउटा कुरा चाहिँ के हो भने यो तराई मधेस अथवा तराई क्षेत्रमा सिके राउतको बढ्दो प्रभाव र अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रहरूले सिँगार पटार गरेर लाली पाउडर घसेर मेकअप सेकअप गराएर, एकजना नेताले त भनेछन् पनि, चट्ट ब्युटी पार्लर जान्छन्, टाई लगाउँछन्, उनको डेन्टिङ पेन्टिङ, उनको मेकअप, उनलाई ह्यान्डसम बनाउनै कति खर्च लाग्छ भनेर हो। त्यसरी सिँगार पटार गरेर कविता गीत सायरी पनि भन्ने अनेक किसिमको प्रतिभा भएको र भविष्यको मोहम्मद अली जिन्ना, पाकिस्तानलाई टुक्र्याउने मोहम्मद अली जिन्ना जस्तै पोजिसनमा वा एलटिटिईको भेलुपिलाई प्रभाकरणको जस्तै पोजिसनमा ल्याउनको लागि सिके राउतलाई तयार गरिसकेपछि उपेन्द्र यादव सत्ता राजनीति बुझ्न बहुत सिपालु छन्। उनी डेपुटी प्राइम मिनिस्टरसम्म भएका छन् र उपेन्द्र यादवको पार्टीको सबैभन्दा विश्वासपात्र, अझ भन्नेहरूले त अब रङ्गीन कहानी पनि रच्छन्, सादीसुदा हुनुहुन्छ उपेन्द्रजी, उहाँको घर नभाँडियोस् भनेर मैले त्यो विषयमा प्रवेश गर्न चाहिनँ। र रेणु यादवजी पनि एउटा जमिनदारको विधवा हुनुहुन्छ, उहाँको श्रीमानलाई ठुलो षड्यन्त्र गरेर मारिएको थियो भनेर उहाँले रुवावासी गर्नुभएको थियो केही समय अगाडि। पटक पटक मन्त्री भएकी, राप्रपामा पनि आबद्ध भएकी रेणु यादव अहिले झर्रो मधेसवादी छिन्। भोजपुरी वा मैथिलीमा होइन, शुद्ध हिन्दीमा उनले अस्ति सिके राउतलाई जुन ढङ्गले ललकारेकी छिन्, एक हिसाबले भन्नुपर्दाखेरि कतै यो उपेन्द्र यादवलाई नयाँ युगको परशुराम बनाइएपछि तपाईँलाई थाहा छ क्षेत्रीयहरूलाई फाँड्नको निम्ति पृथ्वीको 9 चोटि प्रदक्षिणा गरेका थिए र फन्को मारेका थिए परशुरामले। जब रामको धनु आयो त्यसपछि क्षेत्री रामको धनु अगाडि ब्राह्मण परशुराम एकदमै सखाप भए। त्यसै गरी आधुनिक युगको परशुराम बन्न अभिशप्त उपेन्द्रलाई बनाएपछि उपेन्द्रको वर्चस्वको राजनीति समाप्त गरेर त्यो कुर्सीमा सिके राउत बसाउने छाटकाट देखिसकेपछि बदला र प्रतिशोधको आगोमा जलेर सायद रेणु यादवले उपेन्द्र यादवको हक हितको निम्ति त्यस्तो वक्तव्यबाजी गरिन् कि, एउटा आशंका त्यो। दोस्रो कुरो चाहिँ के हो भने म कुटे जस्तो गर्छु त रोए जस्तो गर। अब दुई तिनवटा ट्रायल त तराई मधेसमा भयो। पहिलो ट्रायल भनेको 63को आन्दोलन लगत्तै हिन्दू मुस्लिमको दङ्गा भड्काउन पश्चिममा नेपालगञ्ज, पूर्वमा सुनसरीमा केही ट्रायलहरू भए, तर ट्रायल एन्ड एरर भयो, त्यो सक्सेस भएन। त्यसपछि यही गौर हत्याकाण्डको आलोकमा अथवा त्यो हत्याकाण्डको सेरोफेरोमा राम कार्की यता आउँदाखेरि राम कार्की भर्सेस मातृका यादव भएर रमेश महतोको हत्यापछि त्यतिखेर उनीहरूले ठुलो शहीद घोषणा गरेका छन्। रमेश महतो काण्डपछि मधेस आन्दोलन जो पहाड केन्द्रित थियो, पहाडियालाई लखट्ने र सिधै मधेसलाई कब्जा गर्ने जुन कन्सपिरेसी थियो त्यसको लागि दर्जनौँ भूमिगत समूहहरू पनि देशी विदेशी प्रतिक्रियावादीहरूले जन्माएका थिए र त्यो पनि असफल भयो। हो, तेस्रो प्रयोग चाहिँ यिनीहरूले के गर्न खोजिरहेका जस्तो देख्छु म भने मधेसी भर्सेस मधेसी।
अब यसमा के छ भने नव आगन्तुक मधेसी जो नक्कली नेपाली हुन्, यिनीहरू रैथाने होइनन्, भारतबाट नक्कली नागरिकता बनाएर आएका नक्कली नेपाली नागरिक भरिभराउ छन्, तिनीहरू सबै प्राय सिके राउतको पक्षमा छन्। अब त्यहाँका रैथाने अलिकति आदिवासी टाइपका, एक हिसाबले भन्नुपर्दा यादव डोमिनेसन मन पराउनेहरूले उपेन्द्र यादवलाई शिरोमणि बनाएका छन् र उपेन्द्र यादवलाई काँधमा बसाएका छन्। उपेन्द्र यादवको उदयलाई खुद राजेन्द्र महतोले पनि पचाएका छैनन्। अब त्यसपछि भारतको दानापानीमा हुर्किएको भनिएका अथवा पश्चिमाको दानापानीमा हुर्किएको भनिएका राजेन्द्र महतो अनि त्यसपछि महन्त ठाकुर कसैले पनि रुचाएका छैनन्। उपेन्द्र यादवमा चाहिँ तै विषय रेणु र उपेन्द्रमा पनि फरक छ। फेरि रेणु जस्तो सोच्छिन्, रेणुको जुन मेन्टालिटी छ, रेणुको जुन प्रस्तुति छ त्यो कहिले पनि नेपालको पक्षमा छैन। तर उपेन्द्र यादवले कहिलेकाहीँ नेपालको पक्षमा अडान पनि लिएका छन्। जस्तो कि अब उनले शुद्ध नेपाली बोल्न सक्छन्, उनी कमरेड पुष्पलालको स्कुलिङबाट हुर्किएर मदन भण्डारीको सत्सङ्ग पाएका मानिस हुन्, केही न केही समाजवादी आन्दोलनप्रति उनको डेडिकेसन पनि देखिएको छ। र अरूभन्दा तै विषय नहुनु मामाभन्दा कुन्नी के जाति मामा जाति भने जस्तो उपेन्द्र यादव भविष्यमा प्रधानमन्त्री होला, राष्ट्रपति होला भन्ने त्राही त्राही सिके राउतदेखि अनि राजेन्द्र अनि त्यसपछि महन्त सबैलाई छ र उनको उडान रोक्न चाहन्छन् र उनको उडान रोक्ने सम्भावित पात्र भनेको तराईमा केवल वान एन्ड ओन्ली सिके राउत हो भनेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई पनि थाहा छ। अनि जब उपेन्द्र यादवको पार्टीको सम्मेलनमा चाइनाको डेलिगेट्स गयो त्यो बेलादेखि यिनीहरू झस्किएको झस्कै छन्। इन्डो वेस्टले उपेन्द्रलाई भन्नेहरूले त ब्ल्याक लिस्ट भन्छन्, म ब्ल्याक लिस्ट भन्दिनँ, बेनिफिट अफ डाउटमा राखेका छन् र उपेन्द्र यादवलाई तास्न, भुत्लाउन, खुइलाउन चाहन्छन्। र आगामी दिनमा तीनवटा मोर्चाबाट, अब मैले भनिहालेँ मधेसी भर्सेस मधेसी हेर्दा त्यो नेचुरल जस्तो पनि देखिने, तिलाठीमा लाठी चलाएर राष्ट्रिय स्वाभिमानको ध्वजा जागृत गर्ने देशभक्त मधेसीहरू जो उपेन्द्र यादवलाई मन पराउँछन् उनीहरू बेनाम भर्सेस नव आगन्तुक अर्थात् 63 64 अथवा अलि अगाडिदेखि आएका नक्कली नेपाली नागरिक जो इन्डियन हुन्, हार्डकोर इन्डियन हुन्, जसको नागरिकता दुईवटा छ खल्तीमा, र उनीहरूले चाहिँ सिके राउतलाई काँधमा बोकेका छन्। र यो समूहले फेरि अब महन्त ठाकुरलाई नयाँ गणेशमान बनाउने सर्वमान्य
That means महन्त र राजेन्द्र महतोले पनि सिके राउतलाई साथ दिएका छन् भित्रभित्रै।
एकदम दिएका छन्। म तपाईँलाई भन्दैछु अबको पोलिटिक्स यिनीहरूको कसरी जान्छ भने बाहिर बाहिर चोचोमोचो नमिले जस्तो अथवा बाहिर बाहिर झगडा गरे जस्तो, म कुटे जस्तो गर्छु तँ रोए जस्तो गर भन्ने टाइपको नाटक नौटङ्की त यिनीहरूले खुबै गर्छन्। यिनीहरूको लक्ष्य उद्देश्य एउटै हो र यिनीहरू एउटै ढिकीमा कुटेर एउटै एक हिसाबले भन्दाखेरि एउटै हाँडीमा भुटेर खाने टाइपका मान्छे पनि हुन्। म तपाईँलाई यसको कारण कज एन्ड इफेक्टको पनि कुरा गरौँला। र अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कता हावा बगाइदियो भने सिके राउतपट्टि चर्को तेज हावा बहकाएपछि तराई मधेसका मानिसहरू अहिले गुटुटु कुदेर सिके राउतै ठिक हो कि भन्ने भ्रममा छन्। अब सिके राउतलाई हिरोइजममा सिँगार पटार गरिएको छ। खासमा उनी इन्डो वेस्टका मान्छे हुन्, उनी नेपालको विभाजन गर्न चाहन्छन्। अनि यो एजेन्डा त राजेन्द्र महतो र महन्त ठाकुरको पनि त्यही हो, उनीहरूले पनि मधेसलाई अलग देश हुनुपर्छ भन्ने मिसन नै हो भित्रभित्रै। अब सिके राउतको पार्टी तद अनुरूप जनमत नाम राखिएको छ। सिके राउतको पार्टीको नाम जनमत राख्नुको कारण एक दशकभित्र वितण्डा मचाएर हिंसात्मक गैर हिंसात्मक सडक सदन र हरेक मोर्चाबाट अनि हिंसात्मक सङ्घर्ष गरेर तराईलाई अस्तव्यस्त बनाएर जनमत सङ्ग्रह मागेर जनमत सङ्ग्रह मार्फत नक्कली नागरिकहरूको भोट र फर्जी भोटको माध्यमद्वारा स्पेनबाट क्याटालोनिया अलग गर्न खोजिएको थियो, यद्यपि स्पेनले हस्तक्षेप गर्यो, अथवा उत्तरी सुडान र दक्षिणी सुडान जस्तो इथियोपियाबाट इरिट्रिया अलग ग्याए जस्तो अलग ग्याउने यिनीहरूको ग्रान्ड कन्सपिरेसी हो। र अब तपाईँलाई एउटा कुरा भन्छु, अब अहिले के छ यिनीहरूको भने रणनीति ग्रान्ड डिजाइन भनेको देशी विदेशी प्रतिक्रियावादी अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसले तराईलाई अलग थलग गरेर मधेसको नाउँमा एउटा बफर स्टेट बनाउन चाहन्छन्। त्यसमा पश्चिमाहरूले सम्भावित युद्धको परेड ग्राउन्ड नेपाललाई बनाइसकेपछि नेपालले यदि नजरअन्दाज गर्यो भने ककपिटको रूपमा त्यही बफर स्टेट तराई मधेसलाई बनाउने उनीहरूको योजना छ। चाइना हान्नको लागि त्यो ढङ्गले तयारी गरिरहेका छन्। र यहाँनिर सिके राउतको पार्टीलाई अब आगामी निर्वाचनमा चाहे चुनावी महागठबन्धन मधेसवादीको बनाएर होस्, त्यसमा उपेन्द्रलाई दरकिनार गरेर होस् कि अथवा सिङ्गल पार्टी सिके राउतको लागि नै साम दाम दण्ड भेद नीति पैसाको खोलो बगाएर शक्तिको प्रयोग गरेर पहिलो नम्बर बनाउने, प्रदेश सांसद उनीहरूकै होल्ड गर्ने र प्रदेशको मुख्यमन्त्री पनि उनीहरूकै बनाउने, केन्द्रमा पनि अस्थिर सरकार बन्छ भन्ने उनीहरूको नर्मल रिडिङ छ र त्यसमा सिके राउतकै पार्टी डिसिसिभ बनाइदिने, किनभने हङ पार्लियामेन्ट भइसकेपछि त साना पार्टीहरूले पनि प्रधानमन्त्री हुने चान्स पाउँछन्, सके प्रधानमन्त्री नभए पनि डेपुटी प्राइम मिनिस्टर राष्ट्रपतिसम्म उनीहरूको समूहबाट बनाउने र नेपालमा नयाँ लेन्डुप दर्जे पैदा गर्ने, सडक आन्दोलन पनि मधेसको नाउँमा तताउने, पुरै अस्तव्यस्त बनाइदिने, सानाभन्दा साना त्रुटि कमजोरीहरूलाई समाएर लुपहोल्सलाई समाएर ठुलो आन्दोलन बचाउने, राज्य झुकाउने, अन्तत जनमत सङ्ग्रहमा जाने। राज्य झुकाउन चाहिँ उनीहरू सशस्त्र सङ्घर्ष पनि गर्छन्। अहिले ट्रेनिङ चलिरहेको छ भित्रभित्रै, यो तपाईँलाई थाहा छ, हतियारहरू त्यही पास भइरहेको छ, धेरै ठुलो हतियार अहिले तराई केन्द्रित गरिएको छ। र त्यसपछि प्रदेश सरकार उनीहरूको कब्जा, सङ्घीय सरकार र स्थानीय निकायमा कब्जा, अनि सडक आन्दोलन पनि उनीहरूकै मान्छेले गर्ने, भूमिगत आन्दोलन पनि उनीहरूसँगै मिलेर साँठगाँठमा भित्रभित्रै सञ्चालन गर्ने, त्यसपछि नेपाललाई झुकाएर जनमत सङ्ग्रह मार्फत यो देशलाई अङ्गभङ्ग गराउने, टुक्राउने, तराई टुक्राउने ग्रान्ड डिजाइन, ग्रान्ड कन्सपिरेसीको हिस्सा इन्डो वेस्टले सिके राउतलाई बनाउँदैछ। हेर्नुहोला, अब म यो टुङ्ग्याउँछु। सिके राउतलाई सर्वशक्तिमान नेता बनाउने, नयाँ मोहम्मद अली जिन्ना बनाउने, त्यसपछि सरदार वल्लभ भाइ पटेलको पोजिसनमा यानि कि सेकेन्ड थर्ड इन कमान्डमा राजेन्द्र महतोहरू रहने, उपेन्द्र यादवलाई डम्पिङ साइडमा धकेल दिने, किनभने उपेन्द्र यादवलाई बेनिफिट अफ डाउट दिएका छन् उनीहरूले, पहाडियाको दलाल भन्न थालिसकेका छन्। अनि महन्त ठाकुरलाई चाहिँ ठुलो कुर्सी दिलाउने र बाबा की दुहाई तपाईँ वरिष्ठ नेता हो यहाँ बसिदिनुहोस् भनेर पूजाआजा गर्ने, आरती उतार्ने र अस्ति
पहाडियाको दलाल भन्दा पनि पूजाआजा मात्रै हो र भने सभामुखै बनाउने भन्ने कुरो पो आएको थियो एकताका त।
सभामुख बनाउलान्
एज अ तपाईँको ज्येष्ठ नागरिक, किनभने अहिलेको सभामुखलाई हटाए पश्चात त
ज्येष्ठ नागरिकको रूपमा हो त्यो ठुलो, किनभने उनी पहिला उपसभामुखको कुर्सीमा पनि थिए महन्त ठाकुर कुनै समय। अब यहाँनिर त्यो घटनालाई तपाईँ एकचोटि हेर्नुहोस्।
होइन। एकछिन सर, यहाँ एउटा प्रश्न नजोडिकन यो सायद कम्प्लिट हुँदैन होला। मैले हिजो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङसँग कुराकानी गरेको थिएँ होइन।
मैले हेरेँ त्यो इन्टरभ्यू,
उहाँसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने जसरी पनि अमेरिका नेपालमा तपाईँको आफ्नो सैनिक छिराउन चाहन्छ, पश्चिमाहरू आफ्नो सैनिक यहाँ छिराउन चाहन्छन्, चाहे त्यो एमसिसी मार्फत, चाहे त्यो डाइरेक्ट स्टेट अग्रिमेन्ट मार्फत, अथवा यो संविधानलाई सिद्ध्याएर संविधान सङ्कटकाल लगाएर तपाईँले भने जस्तै चाहिँ यो कुनै किसिमको गृहयुद्ध गराएर सङ्कटकाल लगाउने र त्यसको बहानामा चाहिँ युएन पिस कोर्प्स मार्फत चाहिँ यहाँ छिर्न चाहन्छ भन्ने उहाँले गर्नुभयो।
हजुर
अब यो दुईवटा अघिल्ला दुईवटा कुराहरू त भनौँ न फ्लप गराए, किनभने राष्ट्रवादी देशभक्त पार्टीहरूले अथवा त्यो गराउने प्रयासमै छन्, अझै पनि उहाँहरू लडिरहनु भएको छ त्यसको लागि। तेस्रो कुराको लागि चाहिँ होमवर्क अहिले नै सुरु भएछ भन्ने कुरा चाहिँ तराईको यो विषयवस्तुलाई हेरेर थाहा हुन्छ नि त।
एकदम एकदम दिन मर्निङ सोच डे भने जस्तो दिनको झल्को बिहानले दिन्छ, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात। अहिले मधेस नामक तराई क्षेत्रमा जे जे सिनारियो तपाईँले देखिरहनु भएको छ त्योभित्र विखण्डनका मालतालहरू बिउहरू रोपिएका छन्, बिस वृक्ष झाँगिएको छ। मुख्यमन्त्रीको पोजिसन हेर्नुहोस्, अनि त्यसपछि त्यहाँका पोलिटिकल पार्टीहरूको पोजिसन हेर्नुहोस्, खास गरी क्षेत्रीय तराई केन्द्रित पार्टी। अब रेणु यादवको मुभलाई हेर्नुहोस्।
त्यति मात्र होइन, मैले त अर्को कुरा के सुने भने जस्तो अहिले जसरी कन्टिन्युसली प्रशासनलाई होइन सिके राउतले प्रभोक गरिरहेका छन् नि, कहिले म चोकमा ल्याएर जनकारवाही गर्छु भनेका छन्, तपाईँले अस्ति भन्नुभयो खेसारी लालकै प्रसङ्ग पनि त्यहाँ जोडिन आयो, त्यहाँ चाहिँ दङ्गा फसाद भयो, अर्को कथित किसान आन्दोलनको नाममा त्यहाँ होइन पटक पटक हिंसा भड्काउने, हिंसा बढाउने प्रयास भइरहेको छ।
हो।
यो चाहिँ के हो भने मधेस आन्दोलनमा जसरी त्यहाँका पहाडिया बासिन्दाहरूलाई खेदिएको थियो, अब पनि त्यस्तै किसिमको हिंसात्मक आन्दोलन भड्काउने र त्यसकै बहानामा त्यहाँ बाँकी रहेका पहाडिया समुदायहरूलाई लखेट्ने, त्यस पछाडि एक छत्र उहाँहरूको राज हुन्छ तपाईँले भने जस्तै, अनि त्यो जनमत सङ्ग्रह मागे पश्चात चाहिँ उहाँहरू विलिन हुन पनि सजिलो भयो भन्ने कुरो आउँछ कि।
एकदम ठिक भन्नुभयो। जस्तो घटनाक्रमलाई तपाईँ हेर्नुहुन्छ भने भन्दा अगाडिको मधेस आन्दोलन, कथित मधेस आन्दोलन को भूगोल उनीहरूले निजगढसम्म तोकेका थिए, तर उनीहरू चन्द्रनियापुरमा ब्लक भयो, किनभने त्यतिखेर चोरे भावहरूले आवश्यकता अनुसार जनताको सेन्टिमेन्ट लिएर एक हिसाबले भन्नुपर्दा त्यो साम्प्रदायिक मोमेन्टलाई, मोमेन्ट त के भन्नु, साम्प्रदायिक वितण्डालाई अन्त्य गर्न ठुलो मद्दत पनि गरेको थियो।
अब आजको दिनमा हेर्दाखेरि उनीहरूको दुईवटा मिसन देखिन्छ। तपाईँले भने जस्तो स्पष्ट रूपमा त्यहाँ पहाडिया मूलका मान्छेको सम्पत्ति कब्जा गर्ने र उनीहरूलाई राँको लगाएर झोसेर त्यहाँबाट खेद्ने षड्यन्त्र त छँदैछ कथित यो मधेस प्रदेशमा। अब अर्को कुरा के छ भने त्योभन्दा पनि डरलाग्दो पहाडिया दलाल भन्दै त्यहाँका रैथाने देशभक्त मधेसी तरायन मूलका मानिसहरूलाई उनीहरूले नराम्रोसँग खेद्ने, मार्ने, काट्ने, कुट्ने, बलात्कार गर्ने काम गर्न सक्छन्। यो दृश्य हामीले देखिरहेका छौँ। त्यो सम्भावित भिडन्त अब उनीहरूले सुरु कहाँबाट गर्दैछन् भने पहाडिया भर्सेस मधेसी यो ट्रायल पनि एक हिसाबले असफल भयो, त्यता पनि कोसिस गर्दै गर्छन् लगेर मुन्ना भाइ, त्यहाँ पनि उनीहरू लाग्छन्। तर अब मूलत उनीहरू रेणु यादवको अभिव्यक्तिपछि मैले के देखेँ भने एउटा नक्कली वार, एउटा नक्कली द्वन्द्व चाहिँ मधेसी भर्सेस मधेसी, अर्थात् उपेन्द्र यादव भर्सेस सिके राउत गराएर यो उपेन्द्रको हातमा हुँदैन, बिचरा उपेन्द्र हेरेको हेरै हुन्छन्, उपेन्द्रको चाहना पनि त्यस्तो हुँदैन। तर रेणुहरूलाई फ्रन्टमा उतारियो, किनभने रेणुको डिएनए टेस्ट गर्दा त उनी मेड इन इन्डिया हुन्, किनभने भारतमा जन्मिन्, भारतकी छोरी हुन् नि त, उनको रगतमा अहिले पनि भारतीय नुन छ, त्यसै कारण उनी हिन्दीमा बोल्छिन्। उनी र सरिता गिरीमा केही पनि फरक छैन। एउटा खल्तीमा उनको भारतीय नागरिकता होला, अर्को खल्तीमा नेपाली नागरिकता छ। खबरदार सरकार, यो विषयमा पनि चेक जाँच हुनुपर्छ। र म भन्छु रेणु यादवले यो अभिव्यक्ति बापत माफी माग्नुपर्छ र उनले मन्त्री पदबाट पनि इस्तिफा राजीनामा दिनुपर्छ। र जहाँसम्म मलाई लाग्छ रेणु यादवले त्यत्तिकै उत्तेजनामा आएर बोलेको हो त यो कुरा, त्यत्तिकै यो जोखिम बोलेकी हुन्, जबकि सिके राउत भनेको त हिंसात्मक ब्याकग्राउन्डबाट पनि आएका व्यक्ति हुन्। र याद गर्नुहोला, सिके राउतले अहिले गान्धीको नाम गलत तरिकाले जपना गरिरहेका छन्, बुद्धवादी, अहिंसावादी, गान्धीवादी भनेर अनेक किसिमका नाटक नौटङ्की गरिरहेका छन्। यो सबै फोस्रो कुरा हो। यहाँनिर उपेन्द्र यादव हेरेको हेरै हुन सक्छन् र यसमा राजेन्द्र महतो र महन्त ठाकुरहरूको भित्री समर्थन रहनेछ, किनभने यिनीहरू नेपालको पार्लियामेन्टमा पनि हिन्दीमा कुरा गर्छन्। कमसेकम हामीले भोजपुरी मैथिलीलाई त हाम्रो भाषा भनेर राष्ट्रिय भाषाको मान्यता दिएका छौँ र हामी एकदम सल्युट गर्छौँ र मधेसका देशभक्त, तराई मूलका देशभक्त मधेसीहरूलाई हामी सल्युट गर्छौँ र उनीहरूको रक्षा, उनीहरूको विकास हुनुपर्छ भन्ने मान्यता पनि राख्छौँ। र यहाँ रेणु यादवले एउटा कुरा भनिन्, जस्तो हामीले सुरुदेखि नै के भन्दै थियौँ भने गौर हत्याकाण्डमा शहीद भएका, गौर हत्याकाण्डमा जीवन गुमाएका मानिसका आफन्तहरू त्यहीँका मधेसी मूलका मान्छेले पनि काठमाडौँ आएर पत्रकार सम्मेलन गरेर यो फोरमको हात छ है, यसमा तात्कालीन फोरमको ठुलो हात छ भनेर भनेको कुरालाई त्यो पार्टीले स्वीकार गरेको थिएन। तर रेणु यादवले सोसियल मिडियामा त छ्यापछ्याप्ती आएको छ, तपाईँले देखिरहनु भएको छ, राष्ट्रिय अखबार र राष्ट्रिय मिडियामा पनि यो न्युज आएको छ। हिन्दीमा सिके राउतलाई गौरको घटना तिमीले सम्झिएका छौ, सिके राउत कुत्ता, गौरको घटना अर्को घट्न सक्छ, हामीलाई कम आँक्ने, हामी पनि कम छैनौँ, हाम्रो हात पनि रगतमा लतपतिएको छ भन्ने टाइपको घुमौरो अथवा प्रत्यक्ष अप्रत्यक्ष अभिव्यक्ति दिइन्। यसको मतलब के हो भने उनको दिमागमा अहिले पनि हिंसा छ। उनी भारतीय चेली हुन्, नेपालमा आएर नेपालको कानुनी लुप होल्सको कारण उनी मन्त्री भइन्, त्योभन्दा माथि नपुगुन्, हामी कामना गर्छौँ, अङ्गीकृत हुन्। तर उनको यो बोलीमा हिंसाको गन्ध वास्सै आउँछ र सम्भावित भिडन्तको एउटा धमिलो दृश्य पनि तपाईँले देखिरहनु भएको छ। र यो क्षितिजबाट निहाल्दाखेरि अब सिके राउत र रेणु यादवलाई रोक्नुपर्छ, यो अभिव्यक्तिमाथि हामीले नजरअन्दाज गर्न हुँदैन र अनुसन्धान गर्नुपर्छ। सिके राउत र रेणु यादव भनेको एउटै सिक्काका दुई पाटा पनि हुन सक्छन्, याद गर्नुहोला। आज झगडा गरे जस्तो भोलि रेणु यादव सिके राउत एउटै आन्दोलनको मोर्चामा भेटिन सक्छन् र त्यो सङ्केत पनि आएको छ। हो, सिके राउतलाई उनले के भन्नु पर्थ्यो भने यदि उनी सच्चा नेपाली थिइन् भने, अथवा नेपाली त अब जन्मले इन्डियन भए पनि नेपालमा बसेको हुनाले उनको जमिनदार पति नेपालकै थिए, त्यो हिसाबले अब मैले नागरिकता पनि यहीँको पाएँ, नेपालको मन्त्री भएँ, नेपालको नुन खाएँ भन्ने हिसाबको नेपाली चेतना थियो भने सर्वप्रथम उनले नेपालीमा बोल्थिन्। अनि उनले सिके राउतले उनलाई डिस्टर्ब गरेको भए त्यो डिस्टर्बमा केन्द्रित भएर कुरा गर्थिन्, यति हिंसात्मक कुरो गर्दैनथिन्, हिन्दीमा बोल्दैनथिन् र सिके राउतलाई उत्तेजित गराउनु भयो। अब त सिके राउत हिंसामा आउन सजिलो भयो नि त सिके राउतलाई। यसो भनिसकेपछि भोलि सिके, आज त्यसको प्रदर्शन त देख्नुभयो, ट्रेलर त तपाईँले देखिहाल्नुभयो, सिके राउतका कार्यकर्ताहरूले हिंसात्मक प्रदर्शन गर्ने छाँटकाट ल्याइसके। अस्ति पनि हरेक मौकाको तलासमा छ सिके राउत।
नेपालमा हिंसा भड्काउन, द्वन्द्व भड्काउन, चाहे खेसरी लाललाई बोलाएर गरिएको कार्यक्रममा गरिएको आगजनी र तोडफोडको कुरा होस्, चाहे किसान आन्दोलनको नाउँमा हिंसात्मक आन्दोलन गर्न खोज्ने र त्यहाँको प्रशासनलाई लखेट्न खोज्ने कुरा होस्, चाहे जेसुकै होस्, र त्यसमा बोली लोली यो मधेस प्रदेश सरकारले पनि गरिरहेको छ, मिलाइरहेको छ। र यसमा कतै न कतै मलाई लाग्छ जानेर वा नजानेर रेणु यादव प्रयोग भइरहेकी छिन्। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले आफै बोक्सी आफै धामीको भूमिका निर्वाह गरिरहेका छन् र सिके राउतलाई प्रभोक गर्न, उत्तेजित गर्न, हिंसामा उतार्न रेणु यादव दत्तचित्त छिन्। र उनको अभिव्यक्तिको सार यदि तपाईँलाई एउटा कुरा भन्छु, अब गौर काण्डको फाइल खोल्नु पर्यो। गौर काण्डको विषयमा म विस्तृत तपाईँलाई विवरण दिन्छु एकछिनपछि। गौर काण्डको फाइल खोलेर यिनीहरू यदि संलग्न छन् भने यिनीहरूको हातमा हतकडी लगाउनुपर्छ। मोहम्मद अफ्ताब आलमले इँटा भट्टीमा मानिसहरूलाई जलाउँदा आज ऊ सेन्ट्रल जेलमा सजाय भोगिरहेको छ भने रेणु यादव चाहिँ कानुनभन्दा माथि हो, फोरम कानुनभन्दा माथि हो, त्यसका नेताहरू माथि हुन्। अब गौर हत्याकाण्डको कुरा गरौँ।
अफ the इयरमा यहाँले के भन्नुभयो भने गौर हत्याकाण्डको लगभग लगभग प्रत्यक्षदर्शी म एउटा पनि हुँ, म लगभग 7-8 किलोमिटर पर मात्रै थिएँ भनेर भन्नुभयो होइन। र अर्को कुरा गौर हत्याकाण्डमा होइन जति प्रत्यक्षदर्शीहरू थिए केहीसँग चाहिँ मैले पनि साक्षात्कार गर्ने मौका पाएको थिएँ।
हजुर हजुर
3 वर्ष अगाडि जस्तो चाहिँ म त्यहाँ गएर एउटा रिपोर्टिङ गरेको थिएँ र धेरैजनाहरूसँग भेटघाट गर्ने, त्यो विषयमा जान्ने बुझ्ने मौका पनि पाएँ। अब अलिकति दर्शकहरूलाई तपाईँले प्रष्ट रूपमा बताइदिनुहोस् कि त्यो गौर हत्याकाण्ड कसरी भएको थियो, त्यसमा उपेन्द्रको हात के थियो होइन, अथवा तत्कालीन फोरमको हात चाहिँ के थियो, अलिकति बताइदिनु।
त्योभन्दा अगाडि मैले एउटा कुरा भन्नै पर्ने हुन्छ। जस्तो सिके राउतले युएनपिओमा मधेस देश भनेर छुट्टै देशको रूपमा मधेसलाई आइडेन्टिफाइड गराउन दर्ता गरेको छ। अहिले पनि पाइपलाइनको कन्ट्रीको रूपमा मधेस भन्ने छुट्टै देश, राष्ट्रिय गान पनि सिके राउतले रचना गरेको छ, झन्डा पनि छुट्टै छ, राष्ट्रिय गानै छ, झन्डै छ।
ए राष्ट्रिय गान र झन्डा नि?
गान त तपाईँको सोसियल मिडियामा पनि आइरहेको थियो, तपाईँ अहिले पनि खोज्न सक्नुहुन्छ होइन। उनीहरूले जय मातृभूमि जय मधेस भन्छन्, जय देश जय नेपाल भन्दैनन् उनीहरूले। अनि राष्ट्रिय गान पनि छ, राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृति। एउटा राष्ट्र बन्नको निम्ति युनाइटेड नेसनले छुट्टै भूगोल, छुट्टै राष्ट्रिय भाषा, छुट्टै संस्कृति, छुट्टै धर्म भनेको छ नि, त्यो सबै क्याटेगोरीमा फर्म भरेर उनीहरूले पाइपलाइनमा बोस्निया हर्जगोभिना र कोसोभोलाई त पाइपलाइनमा हुँदाहुँदै रेकग्नाइज गर्यो युनाइटेड नेसनले। उनीहरूले युएनपिओको रेजुलेसनमा टेकेर मधेसमा ठुलो आन्दोलन रूपी वितण्डा गरिसकेपछि, जनमत सङ्ग्रह मागिसकेपछि उनीहरू छुट्टै देश मधेस हो भनेर जाँदैछन्। यो घातक कुरो, घातक सम्झौता राज्यले उनीसँग गर्नु हुँदैन र उनलाई तुरन्त गिरफ्तार गरेर अनुसन्धान गर्नुपर्छ भन्ने मेरो कुरा हो। अब जहाँसम्म गौर हत्याकाण्डको कुरा आयो, गौर हत्याकाण्डको कुरा गर्ने हो भने त्यो दिन सम्झिँदा आज पनि मेरो आङ जिरिङ्ग हुन्छ, आङमा काँडा उम्रिन्छ। म त्यतिखेर चन्द्रनिगापुर गौरभन्दा केही किलोमिटर यता मात्रै, तपाईँ पनि पुग्नु भएको छ, सबैजना पुग्छन्, पूर्व पश्चिम हाइवेको एउटा पोइन्ट हो, मेरो जन्मभूमि निजगढभन्दा 20 किलोमिटर यता। म हरिभक्त कडेलजी जसलाई प्रतीक भनिन्छ, अहिले वैद्यको पार्टीमा हुनुहुन्छ, हामी चिया पिइरहेका थियौँ र प्रतीकजीको हरिभक्त कडेलजी त्यतिखेर भोजपुरा राज्य समिति भनेर तात्कालीन माओवादीले खडा गरेको संरचनाको पोलिट ब्युरो सदस्य, सिनियर मोस्ट नेता हुनुहुन्थ्यो। संयोगपछि हरिभक्तजी मेरो नातेदार पनि हुनुभयो। हामी चिया पिइरहेका थियौँ, उहाँलाई 81 फोन आउँछ, सायद देवेन्द्र पौडेलजीको फोन आयो र देवेन्द्रजीले चार्ज बुझाएर, पहिला देवेन्द्रजी त्यहाँको अहिलेको शिक्षा मन्त्री देवेन्द्र पौडेल भोजपुराको इन्चार्ज हुनुहुन्थ्यो र हरिभक्त कणेललाई यस्तो यस्तो घटना घटेछ थाहा पाउनु हो भनेपछि हरिभक्त कणेलजीको आँखाबाट झन्डै आँसु बगेन र उहाँले तुरन्त बुझ्नुभयो, प्रभु शाहजीसँग फोन गर्नुभयो, प्रभु शाहको फोन लागेन कि के भयो मैले बिर्सेँ र त्यसपछि उहाँले तुरन्त सूचना लिँदा त्यहाँ दर्जनौँ, त्यतिखेर त यतिजना उतिजना भन्ने थिएन, हामीलाई चाहिँ 50जनाभन्दा बढी मारिए भन्ने सूचना आएको थियो। हामी त सन्न भयौँ। अनि फोनकर्ताले के भन्नुभयो भने तपाईँ जुन ठेगानामा बस्नुभएको छ त्यहाँबाट तुरन्त तपाईँ बाहिर निस्किनुहोस्, किनभने तपाईँहरूमाथि पनि एट्याक हुनसक्छ भनिएको थियो। म त्यतिखेर माओवादीमै कार्यरत थिएँ र हरिभक्त कणेलजी डराउनु भएन, उहाँ निडर नेता, उहाँले के भन्नुभयो भने सामना गर्नुपर्छ, यो कुतत्व, यो विदेशी तत्त्व छ, हामी जुन्नुपर्छ भनेर उहाँ एउटा एक हिसाबले 70 साल जस्तो अडान लिनुभयो र हामी त्यतै कतै बसेर अध्ययन गऱ्यौँ। र पछि नेकपा माओवादीले ए माओवादी बनिसकेपछि त्यो आयोगको प्रतिवेदनलाई त थन्क्याएको छ। सायद माओवादीकै पिरियडमा त्यतिखेर एउटा आयोग बन्यो, त्यसको आयोगको प्रमुख चाहिँ पूर्व डेपुटी कमान्डर बलदेव यानि कि चन्द्रप्रसाद खनाल पछि कृषि मन्त्री पनि हुनुभयो, उहाँ हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन मेरै आँखाले पनि मैले हेर्न भ्याएको छु र मैले सम्झना राखेसम्म त्यतिखेर मोबाइलको फोटो खिच्ने चलन थिएन, त्यो 64-65 सालको मेरो स्मार्ट सेट पनि थिएन, नोकियाको सेट थियो, अहिले जस्तो भए त खिच्ने पनि होला। मैले त्यो आयोगको प्रतिवेदन हेरेको छु, राम्रो छ, पाना पाना पल्टाएर हेरेको छु र त्यहाँ मलाई सम्झना भएअनुसार उपेन्द्र यादव र प्रभु शाहको भित्री मिलोमतोमा स्पेसली उपेन्द्र यादवको नेतृत्वको फोरमले, त्यतिखेर फोरमभित्रै थिए, विजय गच्छेदार पनि त्यहीँ थिए, जेपी गुप्ता पनि त्यहीँ थिए, फोरम नै प्रमुख पार्टी थियो त्यतिखेर, सबै शक्तिहरू त्यहीँ मधेसवादीहरू समेटिएका थिए र उपेन्द्रको राजनीतिक कद बढाउनको लागि उपेन्द्रलाई अहिले जसरी सिके राउतलाई सिँगार पटार गरिएको छ, सिके राउत जस्तो गद्दार हुन नमानिसकेपछि उपेन्द्रले देशलाई अलिकति माया गरेपछि उनलाई किनारामा धकेलिएको छ, बेनिफिट अफ डाउट दिइएको छ। हिजोको उपेन्द्र र आजको उपेन्द्रमा आकाश जमिनको फरक छ। उनले नेपालको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय झन्डालाई कदर गरेका छन्, आदर गरेका छन्, कम्पेरिटिभली नरम मिजाजका नेता पनि हुन्। तर त्यतिखेरको उपेन्द्र यादव भनेको अलि युवा पनि हुनुहुन्थ्यो, अलि तातो खुन पनि खौलिएको थियो र साम्प्रदायिक दङ्गा गरेर त्यहाँ पहाडियाहरूलाई लखट्नको निम्ति इन्भाइरोमेन्ट बनाउन त्यो घटना घटाइयो। र मैले सम्झे बुझेअनुसार सबैभन्दा बढी भाइ बहिनीहरू कमरेडहरू मकवानपुरका ती कलिला टिनेजर अथवा 20-22का, 24-25का, 30भन्दा मुनिका धेरै भाइ बहिनीहरू जो वाइसेलमा भर्खर सङ्गठित हुँदै हुनुहुन्थ्यो, जनमुक्ति सेनाको फर्मेसनमा काम गरेर आएको, शिविरमा जाने तयारी गरेका भाइ बहिनीहरूलाई कुटी कुटी काटी काटी लखटेर बलात्कार गरेर विभत्स नरसंहार, यो मध्यकालीन नरसंहारको झल्को दिने गरी त्यो लासै हेरि नसक्नु थियो। त्यो लास चाहिँ मैले खुल्ला मञ्चमा आएर देखेँ। पछि तुरुन्तै हामी काठमाडौँ आयौँ फुल चढाउन र लास राखिएको थियो। मलाई लाग्छ 27देखि 30 जना मान्छे त्यो नरसंहारमा ज्यान गुमाउन विवश भएका थिए र त्यो द्वन्द्वको आलो घाउ अहिले पनि छ र त्यो कुनै पोलिटिकल कारणले होइन। त्यहाँ कज चाहिँ दुईवटा प्रोग्राम जुध्यो, त्यसकारण प्रोग्राम जुधाउन जानी जानी प्रभु शाहले प्रोग्राम जुधाउने गरी त्यहाँ सेटिङ गरे। उपेन्द्र यादव पनि त्यही प्रोग्राम गर्दै थिए र प्रभु शाह र उपेन्द्र यादवको यो जुन ढङ्गको यादव भर्सेस शाहको द्वन्द्वको कारण त्यो घटना घट्यो भनेर पनि कतिपयले भनेका छन्। त्यो जातीय हिसाबले त्यहाँ शाहले यादव डोमिनेसन समाप्त गर्नको निम्ति, प्रभु शाह नयाँ बादशाह बन्नको निम्ति जानी जानी उपेन्द्र शाह पङ्गा लिएपछि त्यस्तो हुँदैन त भनेर एक हिसाबले लोकल प्रकारले निर्दोष व्याख्या गर्ने मान्छे पनि छन्। तर मलाई जहाँसम्म लाग्छ प्रभु शाह त्यति बेवकुफ छैनन्, कार्यक्रम जुधाउँदैमा उनले त्यसो गर्छन्। यहाँनिर जानी जानी म कार्यक्रम जुधाए जस्तो गर्छु त मलाई हाने जस्तो गर भनेर नेतृत्व सेफ साइडमा बस्ने, त्यसपछि कार्यकर्ताहरू स्वाहा हुने। त्यहाँ कुनै पनि मधेसी, याद गर्नुहोला, कुनै पनि मधेसी मूलको मान्छेको रगत बगेको छैन।
होइन, नेतृत्व त
सबै छानी छानी काटी काटी कुटी कुटी पहाडिया भनिएको नेपालीहरूको हत्या गरिएको छ।
होइन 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 मधेसी मूलको मान्छे पनि मरेका छन्, कुटिएका छन्, पिटिएका छन्। उहाँहरूसँग मैले कुराकानी पनि गरेको छु।
होइन, एकाध मान्छे होलान्,
एकजना, मैले नाम बिर्सेँ उहाँको, एकजना मुस्लिम महिला हुनुहुन्छ, मुस्लिम एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई त तपाईँले भने जस्तै पाशविक तरिकाले बलात्कार गरेर स्तन काटेर होइन उहाँको बिजोग गरेको थियो।
होइन, त्यो यस्तो सर हो, त्यो हुलमुलमा होला। तर तपाईँ मृतकहरूको नामावली अहिले पनि तपाईँले गुगलमा पाउन सक्नुहुन्छ, कतै पाउन सक्नुहुन्छ, म तपाईँलाई दिन सक्छु। त्यो हुलमुलमा पर्दा कोही त्यो अनुहारका मान्छे पनि गए होलान्, मुसलमान, अझ त्यहाँ त अब धर्मको कुरा पनि होला। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो नै हिंसात्मक पहाडिया खेदो अभियानको एउटा विषवृक्ष थियो र त्यो प्रतिवेदनले स्पष्ट रूपमा तात्कालीन भोजपुरा राज्य समितिका सचिव प्रभु शाहको पनि हात छ त्यो प्रोग्राम जुधाएर उत्तेजना पैदा गर्न भनेर किटान गरेको छ। र मैले सुनेसम्म प्रभु शाहलाई केन्द्रीय समितिबाट कारवाही गर्ने र सम्भवतः पार्टीबाटै निलम्बन गर्ने कमरेड प्रचण्डको तयारी थियो। त्यो तयारी भइसकेपछि मातृका यादवले कुनै एकदमै तपाईँको नेपाली चेतनामा उर्वर भएर होइन कि प्रभु शाहको राजनीतिक उडान समाप्त गर्न र उनको पखेटा काट्नको लागि कमरेड प्रचण्डलाई दबाब पनि दिइरहेका थिए, प्रभु शाहमाथि at any cost at any rate कारवाही गर्नै पर्छ भनेर। र माओवादी पार्टी त्यसको लागि तयार पनि भएको थियो। पछि कुनै अज्ञात विदेशी शक्ति केन्द्रले, खुलेरै भन्दा हिन्दुस्तानले, साउथ पोलले दूतावास मार्फत नेकपा माओवादीभित्र प्रचण्ड दबाब दिएर खबरदार वो हमारा बेटा है, हमारा लोग है, उसका कारवाही मत कीजिए भनेर दबाब दिएको हुनाले प्रभु शाहमाथिको कारवाही रोकियो। नम्बर 1।
त्यति मात्रै हो र त्यो घटना घट्नुभन्दा अघिल्लो दिनै तपाईँले नाम लिएका दुई शीर्षस्थ नेतामध्ये केही, अब म एक्ज्याक्टली किटान गरेर भन्न सक्दिनँ, तर केही नेता चाहिँ बोर्डर पारी केही व्यक्तिहरूसँग मिटिङ गरिरहेका थिए र त्यस पश्चात चाहिँ तपाईँको त्यो जुन घटना घट्यो, घटना घटेकै दिन पनि चाहिँ तपाईँको बोर्डर पारीबाटै मान्छे आएर चाहिँ घटना घटाए, त्यहाँका स्थानीय मान्छेहरूले यो घटना घटाएकै होइन भनेका छन्।
हो, अब भन्दैछु।
हतियारधारी हतियार लिएर गौरका घर घरमा बसेका थिए र यस्तो थियो कि त्यो दिन चाहिँ दिउँसै अन्धकार भएको थियो भनेर मलाई प्रत्यक्षदर्शीहरूले भन्नुभएको छ कि लगभग लगभग बम विस्फोट भए पछाडि कस्तो हुन्छ नि, अन्धकार हुन्छ नि, लगभग लगभग त्यस्तै त्यहाँ दिउँसै अन्धकार बनाइएको थियो।
यस, एकदम
सबै तपाईँको बन्दुकधारीहरू सबै भारतबाटै आएका थिए भन्ने कुरा नै आउँछ।
एकदम तपाईँलाई म भन्छु, हाल दिल्लीमा सिसाको महल खडा गरेका र नेपालमा पटक पटक मन्त्री भएर काशी तिवारी काण्डमा पनि मुछिएका र फाइल खोल्ने डरले अहिले केपी शर्मा ओलीज्यूको छारी मुनि ओत लाग्न पुगेका र कुनै पनि दिन रङ बदलेर फेरि जता पनि जान सक्ने, जता काफल पाएको त्यतै चरी नाच्यो टाइपका नेता प्रभु शाह र उनको तपाईँले सिसाको महल काठमाडौँमा पनि देख्नुभएको छ दाईको नाममा, होइन? कसरी छिमेकीको घर ध्वस्त हुने गरी उनको दाईको टोपी खस्ने महल बनेको छ र त्यो दाईको नभएर इनफ्याक्ट प्रभु शाहजीकै हो भनेर आशंका गर्नेहरू छिमेकीहरू प्रशस्त छन्। र याद गर्नुहोला, कुनै समय फ्याङ्लो झोला बोकेर फाटेको चप्पल लगाएर हिँड्ने एउटा अभिवक्ता, बिएल पनि गर्नुभएको छैन, उहाँको आइएल मात्रै हो, र नेकपा एमालेको वार्ड कमिटी सदस्य प्रभु शाह हेर्दा हेर्दै यति सर्वशक्तिमान मोहम्मद अफ्ताब आलम जस्तै इटाबट्टीमा मान्छेलाई काटी काटी पोली पोली हत्या गरेको छ। उसको सेकेन्ड भर्जनको रूपमा पनि प्रभु शाहलाई मानिन्छ। सर्वशक्तिमान एकदम दबङ सोलेको गब्बर सिंह जस्तो छवि, प्रभु विरुद्ध बोल्यो कि पोल्यो भन्ने छवि उहाँले कसरी बनाउनु भयो? कमरेड प्रचण्डलाई धोका दिएर अहिले कसरी ओल्ला घरको नरे पल्ला घरको सरे नियतिमा जानु हो भन्ने बित्तिकै याद गर्नुहोला, प्रभु शाहको अस्वाभाविक सम्पत्ति र शक्तिको पछाडि यिनै अदृश्य देशी विदेशी शक्ति केन्द्रहरूको हात छ। र उनले त नेपाल कम्युनिस्ट पार्टी मधेसवादी भनेर पार्टी नै खोल्ने पनि तयारी गरेका थिए प्रभु शाहले। उनी चरम महत्त्वाकांक्षी छन्, उनी चरम मधेसवादी चिन्तनका मान्छे हुन् र उनको उडान डरलाग्दो छ र उनको भित्री रूपमा सिके राउत छ, के साँठगाँठ छ यो विषयमा पनि खोजबिन गर्नुपर्छ। र गौर घटनाको सन्दर्भमा भन्ने हो भने तपाईँले ठिक भन्नुभयो, त्यो बेलामा हामीलाई प्राप्त सूचना के भने केही मानिसहरू, केही भतुवाहरू भन्छु, देश विरोधी घातक हिंसात्मक भतुवाहरू विदेशमा गएर मिटिङ सिटिङ गरेर देशमा पस्छन् र त्यसपछि नेपाली मूलको नागरिकले यो घटना घटाएको छैन, त्यहाँ मधेसी अनुहार देखिए पनि त्यो मधेसी अनुहार होइन, त्यो बिहारी बाबु र युपीतिरका पेसेवर अपराधीहरूको घुसपैठ भएको छ र त्यहाँनिर एउटा माहौल, एकदम हिंसात्मक माहौल तयार गरियो।
त्यति मात्रै हो र मैले त्यही प्रत्यक्षदर्शीहरूकै कुरालाई उद्धृत गरेर भन्ने हो भने प्रहरी चाहिँ तपाईँको जहाँनिर घटना घट्यो त्यो घटना घटेकोबाट जिल्ला प्रहरी कार्यालय नै धेरै टाढा छैन, एकदमै नजिक छ।
छैन, हो
दौडिँदै भाग्दै रुँदै कराउँदै प्रहरीको अगाडि गएर खुट्टा ढोकेर मलाई बचाउनुहोस् भन्दा पनि प्रहरी चाहिँ तपाईँको त्यो चाइनिज प्रहरी हुन्छ नि त्यो लासा जाने बाटोमा, त्यस्तै गरी ठिङ्ग उभिएर मूर्ति जसरी उभिएको उभिए प्रहरीले एक शब्द बोल्दा पनि बोलेन, कसैको सहयोग पनि गरेन, सशस्त्रले पनि प्रहरीले पनि।
होइन, यस्तो चाइनिजहरू कम बोल्छन् तर न्याय निसाफ र इन्साफको मामिलामा सबैभन्दा राम्रा मध्ये अब्बल मध्ये मानिन्छन्, होइन?
होइन, हामी जाँदा चाइनिजहरू ठिङ्ग उभिन्छ नि त्यो पुतला जसरी के,
त्यो तपाईँले एउटा मेटाफोरिक रूपमा भन्नुभयो। र तपाईँलाई म एउटा कुरा के भन्छु भने जसरी गौर हत्याकाण्ड के अरे मोहम्मद अफ्ताब आलमको हत्याकाण्ड हुँदा हामी नजिकै थियौँ, यही चन्द्रनिगा वरिपरि थियौँ, त्यसै गरी त्यो बेलामा पनि हामी नजिकै थियौँ र भारतीय मूलका स्पष्ट रूपमा भन्नुपर्दा सीमा पारीबाट आएका हतियारधारीहरूको घुसपैठ भएर लखटी लखटी काटी काटी कुटी कुटी बलात्कार गरेर पेसेवर अपराधी मार्फत जसरी जलाएर हत्या गरिएको छ र त्यसको मुखदर्शक भएर साक्षी भएर हिन्दी फिल्ममा देखिएको घटनाभन्दा पनि सी ग्रेडको सिन जो देखियो त्यतिखेर त्यो प्रशासनको पनि चरम लापरवाही भयो र त्यहाँ सेटिङमा घटाइएको घटना थियो र गौर नरसंहारको त्यो विभत्स दृश्यलाई आज रेणु यादव जो राष्ट्रको एउटा मन्त्री पनि हुन्, संविधानको शपथ खाएकी छिन्, उनले हिंसाको वकालत गर्न मिल्छ, त्यो घटनालाई गौरवान्वित गर्न मिल्छ, गौर घटनाको अघोषित जिम्मेवारी लिन मिल्छ र उनले त्यस्तै अर्को घटना घटाउँछु भन्नु त अपराध कबुल गर्न थप अपराध गर्छु भन्ने भनेको हो नि।
जलाए पनि कति लास।
खबरदार रेणु यादव, तपाईँ नेपालमा हिंसाको डढेलो मचाउँदै हुनुहुन्छ र तपाईँले अप्रत्यक्ष रूपमा सिके राउतलाई उत्तेजित गर्न त्यही पोलिटिक्समा मद्दत गर्दै हुनुहुन्छ र यिनीहरूको कुनै न कुनै रूपमा साँठगाँठ हुनसक्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, सरकारलाई पनि भन्न चाहन्छु, म पनि नेकपा समाजवादी केन्द्रको नेतृत्वमा छु, स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, रेणु यादव माथि अनुसन्धान गरियोस् र नेकपा माओवादी केन्द्रले अहिले त कम्प्लेट प्रचण्ड फाइल खोल्न मिल्ला नि, त्यो पुरानो फाइल जो धमिरा त लागेको छैन, धुलो जमेको होला, त्यसलाई टकटक्याउनुहोस्, बाहिर ल्याउनुहोस् र गौर नरसंहारका एक एक हिसाब किताबहरू राज्य प्रशासनसँग पनि होला र अदालतसँग पनि होला, यो फाइल खोल्नुपर्छ र गौर नरसंहारको जुन ढङ्गको एउटा विभत्स gas chamber, हिटलरी ग्यास च्याम्बर छ, त्यसका अभियुक्तहरू जसको हात रगतले कटकटिएको छ, एक एक अपराधीलाई पानी मुनि गए पनि छोड्नु हुँदैन। म जहिले पनि भन्छु नि, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल, धुई पताल, यत्र तत्र सर्वत्र, चाहे ऊ सिंहदरबारको उपल्लो आसनमा होस् या गुन्द्रीमा होस् या चटाइमा होस्, जहाँ होस्, गौर नरसंहारमा जोडिएका एक एक अपराधी स्वदेशी अनुहार छ कि विदेशी अनुहार, सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
प्रहरी पनि हो नि गौर नरसंहारको
यदि हो भने उसलाई पनि अनुसन्धानको घेरामा ल्याउनुपर्छ। कानुन र संविधानभन्दा माथि कोही पनि छैन। र अर्को कुरा कतिपयले के भनेका रहेछन् भने, होइन, विगतमा नेपालमा धेरै हिंसाहरू भयो, पृथ्वीनारायण शाहले पनि यति धार्ने नाक कान काटे राष्ट्रिय एकीकरणको सवालमा, माओवादीको पनि जनयुद्ध भयो, प्रजातान्त्रिक स्वतन्त्रताको आन्दोलन भनेर 7 सालमा पनि दमन भयो, राजा महाराजाहरूले पनि पञ्चायतमा आफ्ना विरोधीहरूलाई छानी छानी गोलीले भुटेर सिद्ध्याए। त्यस कारण यी कुरा बिर्सिनुपर्छ। एउटै हाँडीमा राखौँ, एउटै ढिकीमा राखेर कुटौँ, एउटै हाँडीमा भुटौँ भन्ने टाइपको होइन। पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्दा चङ्गेज खाँले जति हिंसा गरेनन् मङ्गोलियामा, जबकि मङ्गोलियामा चङ्गेज खाँलाई एउटा युनिफायर शासकको रूपमा सम्मान गरिन्छ। बिस्मार्कले जति रक्तपात मचाएनन्। र नेपालमा माओवादी जनयुद्ध भनेको जसले जे भने पनि त्यो लोकतन्त्र गणतन्त्रको निम्ति गरिएको आन्दोलन थियो र त्यसमा राज्यको पनि ठुलो भूमिका छ। राज्यले पनि काफी हदसम्म मारेको छ। हामी पनि बाल बाल बचेर आएका राज्यको हिंसाको शिकार भएका मान्छे हौँ, हामी पनि भिक्टिम हौँ र हाम्रा धेरै साथीहरूको रगत बगेको छ, मारिएका छन्। त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले कम्प्रिहेन्सिभ पिस एकर्ड अर्थात् बृहत शान्ति सम्झौता मार्फत शान्तिका परेवा उडाएर सेटल डाउन गरेका छौँ। फेरि त्यही अवस्थामा हामी एक हिसाबले भन्नुपर्दा यो स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 2052 सालमा फर्किनु हुँदैन, द्वन्द्वमा जानु हुँदैन र जहाँसम्म गौर जस्तो कुख्यात नरसंहार छ त्यसमा कुनै पनि राजनीतिक कलर लगाउनु हुँदैन। त्यो विशुद्ध आपराधिक घटना हो र त्यसमा संलग्न भएका र त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वीकार गरेका हरेक अपराधीलाई कानुनको कटघरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जसरी मोहम्मद अफ्ताब आलमलाई कारवाही गरियो त्यसै गरी गौर हत्याकाण्डका मतियार, योजनाकार र संलग्न हरेक मान्छे कारवाहीको दायरामा आउनुपर्छ।
ओके पुण्यजी, यसलाई होइन अर्को श्रृङ्खलामा पनि टु बी कन्टिन्यू गरौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु समय।
धेरै धेरै धन्यवाद। Thank you so much.